Hello everyone, welcome back to my YouTube channel. आजको भिडियोमा चाहिँ म हजुरलाई एकदम सिम्पल एन्ड युनिक डिजाइन सिकाउन गइरहेको छु। त्यसको लागि हामीलाई एउटा ट्विजर, एउटा स्टेपलर अनि हामीलाई वाटर अनि नेल जेल कलर चाहिन्छ। मैले चाहिँ यहाँ white nail gel color base लिएको छु अनि मैले मेरो नेलमा चाहिँ अप्लाई गर्छु। One coat for 60 second सुकाएर चाहिँ म हजुरहरूको अगाडि देखाउने छु। एज युजल, सबै कुरा कुनै डिजाइन बनाउनुभन्दा अगाडि हजुरहरूले बेस राम्ररी लगाउनु पर्ने हुन्छ अनि त्यसलाई चाहिँ फर 60 सेकेन्ड चाहिँ क्योर गर्नुपर्ने हुन्छ। अनि क्योर गरिसकेपछि चाहिँ हामीलाई चाहिन्छ वाटर एन्ड अ ब्रस। अनि हजुरहरूले यो डिजाइनको लागि चाहिँ सिम्पली आफूसँग भएको ब्रस झ्याप्प पानीमा डुबाउनु होला। डुबाइसकेपछि स्टेपलरको माथि जुन त्यो सानो डल्ला हुन्छ नि माथि, हो, त्यो डल्लामा चाहिँ ब्रसले पानीमा चोबाएर ठ्याक्क वान टू गरेर हामी कहिलेकाहीँ कुच्चो झाडुले सफा गर्छौँ, त्यसरी नै लाउनु होला। अनि लगाइसकेपछि चाहिँ हजुरले जुन कलर हजुरलाई मनपर्छ, त्यो कलर पनि वान कोट लगाउनु होला। वान कोट भन्ने बित्तिकै ड्याममा लाउने होइन, लगाउने but in a little little amount लगाउनु होला। अनि त्यसपछि त्यसलाई थोरै फर फ्यु सेकेन्ड राखिदिनु होला, छोडिदिनु होला, अलिक फैलिन्छ। अनि पानीहरू कहीँ जमेको छ भने हल्का हल्लाइदिनु होला। त्यो हल्लायो भने चाहिँ अलिकति फैलिन्छ मजाले। अनि यसपछि चाहिँ हजुरले cure it for 60 second, यसलाई पनि मजाले क्योर गर्नुपर्ने हुन्छ। हतार पतार हजुर ननिकालिहाल्नु होला। नेल आर्टिस्ट भइसकेपछि चाहिँ अलिकति हजुरमा पेसेन्स लेभल पनि हुनुपर्छ। It is very important. अनि मैले चाहिँ 60 सेकेन्डको लागि चाहिँ सुकाइदिइसकेँ। हेर्नु सक्नुहुन्छ, यो चाहिँ एकदम सुकिसकेको छ मजाले। अनि यसलाई चाहिँ by the help of tweezer हामीले बिस्तारै निकाल्नु पर्ने हुन्छ। हजुरले बेस कलर मैले जुन युज गरेँ त्यही युज गर्नुपर्छ भन्ने छैन। हजुरलाई any design, any color, your choice. अनि यसपछि चाहिँ हजुरले देख्न सक्नुहुन्छ, मैले अलरेडी ब्ल्याक पनि राखिसकेको छु। सो म चाहिँ अब यसलाई प्लेस गर्न सिकाउन गइरहेको छु हजुरहरूलाई। सो ध्यान दिएर हेर्नु होला। We will need top coat. Top coat फेरि सुकाउने होइन। टप कोट नसुकाइकन हजुरले जुन हामीले त्यो आर्टको लागि प्रिपेयर गरेको छौँ, त्यसलाई चाहिँ हामीले लाउनुपर्छ। मैले चाहिँ अब टप कोट अलरेडी लगाइसकेको छु। टप कोट लगाइसकेपछि सुकाउनु चाहिँ नसुकाउनु होला। नसुकाइकन चाहिँ हजुरले यो जुन हामीले आर्ट बनाएको छौँ डिजाइन, त्यो चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ मैले थिन पार्टहरू चाहिँ टियर अप गरिरहेको छु, you guys can see. अनि टियर अप गरिसकेपछि हजुरहरूले यसलाई चाहिँ जुन हाम्रो नेल प्लेट छ, त्यहाँ प्लेस गरिदिनु होला। हजुरलाई यहाँ पनि लाउँदाखेरि डिपेन्ड अपन you guys, हजुरलाई कुन डिजाइन कसरी राख्न मन छ। अनि अलवेज रिमेम्बर, जसरी तपाईँहरूले राख्नुहुन्छ नि, it will create another perfect look कि हरेक ways keeping the nail art, keeping doing the nail art, हजुरहरूको फाल्टै फाल्टै आर्ट हुन्छ। सबैजनाको एउटै आर्ट आउँदैन, एउटै फिनिसिङ आउँदैन। सो यो कुरा पनि ध्यान राख्नु होला। अब यसपछि चाहिँ मैले यसरी राखिसकेको छु। अब राखेर मिलाएँ मैले। अनि यसपछि एगेन म अब चाहिँ हामीले cure it for 30 second. This is the outcome after curing it for 60 second. अनि फेरि हामीले चाहिँ टप कोट वान कोट लगाउनु पर्ने हुन्छ। टप कोट चाहिँ हजुरले लाउँदाखेरि एकदम स्मुथ अनि मजाले लगाउनु होला। धेरै पनि लाउने होइन, थोरै पनि लाउने होइन, ठिक्क गरेर लाउनु होला। अनि त्यसपछि again we need to cure it for 60 second अनि we are done. Here is the final look. हजुरहरूलाई कस्तो लाग्यो यो डिजाइन, यो आइडिया मन पऱ्यो भने चाहिँ एउटा लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। अनि thank you so much for watching until the end. अनि यति धेरै माया गरिदिनु भएकोमा पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको लागि चाहिँ यति नै। In the next video we will be discovering another tutorial, another hack. Then until now, bye bye.